डिभोर्स गरेर सहकारी ठग्ने पनि तपाईँहरूकै हो।
च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु होला।
नक्कली मान्छेहरू सहकारीको पैसा पचाउन नक्कली डिभोर्स गर्ने, नक्कली नागरिक बनाएर विदेशमा भेज्ने नक्कली मान्छे हुन्, राजनीतिका नक्कली अनुहारहरू हुन्।
हो
यिनको मुखुन्डो हामी उतार्छौँ, केही छैन। हामी कारवाहीसँग डराउँछौँ र हामी अनुसन्धानमा डराउँछौँ र भनिसकेको छु। किन चाहियो? कुनै समिति चाहिँदैन मलाई। आजसम्म मैले प्रमाण भेटाएको छैन। मैले आफैले ऋण माग गरेको प्रमाण छ भनेर भन्नुभएकाहरूले राजनीति छोडिदिन्छु भनेको थिएँ।
हो।
तपाईँले छोड्नु पर्दैन राजनीति, तपाईँ राजनीतिमा रहिरहनुहोस्।
साथीहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
तपाईँ किन छोड्नुपर्छ राजनीति? राजनीतिबाट तपाईँलाई गलत त हामी चुनावबाट गराउँछौँ, हेर्नु होला, छोड्नु पर्दैन, टिकिरहनुहोस्।
नै नै
कयौँ परिस्थितिको बावजुद पनि यहाँ उभिएको छु। आज यसरी तपाईँका अगाडि उभिएर हिँड्ने साहस आँट तपाईँले दिनुभएको हो।
भिडियो लाइक गर्नु होला है।
एउटै पीरले मान्छेलाई थला पार्छ। मान्छे एउटै पीरको भुमरीमा जिन्दगीबाट थाकेर हारेर चुपचाप बसेको हुन्छ। मैले जीवनमा अनेकौं पीरहरूको सामना गर्नु पर्यो। एकपछि अर्को दुःख, एकपछि अर्को हन्डर, एकपछि अर्को मुद्दाको सामना गर्नु पर्यो।
गुड।
त्यतिखेर तपाईँले ठाउँ ठाउँबाट भन्नुभएको थियो, बाबु नहार, हामी छौँ, हिम्मत नहार, हामी छौँ भन्नुभएको थियो नि। मैले हिम्मत गरेको छु।
हो।
यो बाटोमा हिँड्नका लागि, यहाँसम्म आउनका लागि तपाईँले हिम्मत नहार भन्नुभएको थियो। तपाईँले घर घरबाट आशीर्वाद दिनुभएको थियो। मलाई याद छ, जतिखेर म गृह मन्त्रालयबाट बाहिरिएको थिएँ र एउटा सानो प्रतिक्रिया दिएर निस्किएको थिएँ, घर घरमा आमाहरूको आँखाबाट आँसु चुहिएको कुरा मैले थाहा पाएँ।
भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला है।
मैले भिडियो हेरेँ, मैले ती आमाहरूलाई भेटेँ, ती बाहरूलाई भेटेँ। उनीहरूले भने धेरै घेराबन्दीमा पर्यो, आफ्नो ज्यानको सुरक्षाको ध्यान देऊ भनेर आमा बुवाहरूले भन्नुभएको छ। मैले आमा बुवाहरूलाई भनेको छु, मलाई कुनै परवाह छैन। म त्यो पीर, त्यो व्यथा र व्यक्तिगत स्वार्थ र व्यक्तिगत कुनै चिज प्राप्त गर्नका लागि हिँडेको पनि होइन। भगवानको कृपाले आफ्नो मेहनत र परिश्रमले एउटा आम सर्वसाधारण मान्छेले पाउनुपर्ने सबै चिज प्राप्त गरेर आएकै मान्छे हुँ।
हाई
तर एउटा पुस्ताले त्याग नगरिकन मुलुक बन्दैन भनेर अघि मैले भनेको जस्तै म त्याग गर्नका लागि आएको मान्छे हुँ।
न न भिडियो लाइक गर्नु होला है।
म आफ्नो कुनै पनि चिज त्याग गर्नका लागि तयार छु। कुनै पनि किसिमका कुनै भ्रष्टसँग कहिले पनि सम्झौता गर्दिनँ। कुनै पनि किसिमका गलत क्रियाकलाप आफू र आफ्नो पार्टीबाट हुन दिन्न। कसैले गरेमा 72 घन्टा धेरै भयो, 24 घन्टा, 12 घन्टा, 6 घन्टा, 1 घन्टाभित्र पनि कारवाही गर्ने ल्याकत राखेर पार्टी अगाडि बढेको छ। यहाँहरूले चिन्ता गर्न पर्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो।
बाबु त आउँछ तपाईँ।
अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन।
भिडियो लाइक पनि गर्नु होला।
सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ।
Thank you
दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ।
एकदम
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन।
राइट।
यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है।
झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ।
भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। रवि लामिछाने पछिमा को को हुन्छ प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नु होला।
म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला।
हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर
एकदम
काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। अर्को कुरा सम्मानित सभामुख महोदय, काङ्ग्रेस महामन्त्रीज्यूले यही सदनमा उभिएर म माथि सङ्गीन आरोप लगाउनु भयो।
साथीहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
उहाँले उपप्रधान तथा गृहमन्त्रीले आफैले निवेदन दिएर, दरखास्त दिएर, हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भन्नुभयो।
नै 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 हो। भिडियो लाइक गर्नु होला है।
मैले उहाँलाई चुनौतीका साथ भने, त्यस्तो प्रमाण जहाँ भए पनि मलाई उपलब्ध गराइदिनुहोस्, म राजनीति छोड्छु।
गुड।
यदि तपाईँले दिन सक्नु भएन भने तपाईँ राजनीति छोड्नुहोस् भनेर मैले भने।
हो
यो भनेको धेरै दिन भइसकेको छ, तर मैले प्रमाण पाएको छैन। चिन्ता नगर्नुहोस्, तपाईँले राजनीति छोड्नु चाहिँ पर्दैन, किनभने तपाईँ जतिको नेता यो देशलाई चाहिन्छ भनेर नै हामीले आज होइन, सायद धेरै अगाडि विचार पनि गरेका हौँ र हामी अझै पनि भन्न चाहन्छौँ।
गुड।
तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला, हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ।
तपाईहरुको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला।
एकदम राम्रो।
हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिइएको छु। अब यो देश त्यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन।
भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला है।
सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम हिनामिना तथा अपचलन गर्ने कार्यमा संलग्न उक्त संस्थाका सञ्चालक समिति, लेखा समिति र ऋण अधिकृत समेतका सहकारीमा प्रत्यक्ष जिम्मेवारी र भूमिकामा रहेका व्यक्तिहरूलाई प्रतिवादी कायम गरी सम्मानित अदालतमा अभियोग पत्र दर्ता भई हाल उक्त मुद्दा सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
एकदम
उक्त सहकारीको म न सञ्चालक समिति, न लेखा समिति, न ऋण समिति, न कर्मचारी, न शेयर सदस्य लगायतका कुनै पनि जिम्मेवारी र भूमिकामा रहेको छैन।
हो। हाई नो नो
पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीले रवि लामिछाने नाम उल्लेख गरी फेक ऋण खाता सृजना गरी ऋण प्रवाह गरेको रहेछ।
भिडियो लाइक गर्नु होला एकदम।
उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, तीन पुस्ते विवरण, ऋण लिँदाको तमसुक लगायतका कुनै पनि विवरण छैन।
गुड।
मैले ऋण लिएको भए मेरो बैंकमा रहेको व्यक्तिगत खातामा रकम आउनुपर्ने हो, तर सहकारीको एक पैसा पनि मेरो खातामा आएको छैन।
हाई
यो कुरा मैले सार्वजनिक रूपमा स्पष्ट पारिसकेको छु।
तपाईँ उताबाट जाउँ उताबाट।
सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुरको बारेमा उल्लेख छ।
एकदम
उक्त ऐन अन्तर्गतको कसुर मैले गरेको कहीँबाट देखिएको छैन।
भिडियो लाइक पनि गर्नु होला
अदालतमा विचाराधीन मुद्दाको अभियोग पत्र, पक्राउ प्रतिवादीहरूको बयान कहीँ कतै म संलग्न रहेको उल्लेख पनि छैन। मेरो संलग्नता भएको भए अनुसन्धानको मिसिलमा खुल्नुपर्ने होला। पक्राउ प्रतिवादीहरूले मेरो संलग्नता रहेको पनि बयान गर्नुपर्ने होला। मैले ऋण लिएको कागजपत्रहरूबाट पुष्टि हुनुपर्ने होला। सहकारीले रवि लामिछाने नाम उल्लेख गरी खडा गरेको भौचरकै आधारमा म दोषी हुनुपर्ने?
एकदम।
विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा गएको कुनै पनि ऋण लिने प्रक्रियामा मेरो कुनै पनि संलग्नता छैन।
राइट।
यो सम्बन्धमा मलाई जानकारी छैन। म त्यस संस्थासँग आबद्ध हुँदाको बखतसम्म कुनै पनि बैठकले सहकारीबाट पैसा लिने एउटा पनि निर्णय गरेको छैन। तपाईँहरूलाई आवश्यक पर्दा मिटिङको माइनटदेखि अडिट रिपोर्टसम्म जहाँ भन्यो त्यहीँ उपलब्ध गराइदिन सक्दछु। ग्यालेक्सी टिभीबाट म अलग भइसकेकाले कम्पनीको आर्थिक दायित्व मैले बोकिराख्नुपर्छ भन्ने कानुनले भन्छ भने कहाँ भन्छ, म भोग्न तयार छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। रवि लामिछाने पछिमा को को हुन्छ प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नु होला।
खडा गर्नुहोस् पात्र, हाल्नुहोस् मुद्दा, म अन्तिम साससम्म लड्नको लागि तयार छु। कसैले मेरो नाम जताततै लेखिदियो सभामुख महोदय, जीवी राईले गरेका सारा फोहोर मैले सोर्नुपर्छ भन्ने छैन सभामुख महोदय।
च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
यसै सन्दर्भमा फेरि पोखरा महानगरपालिकाको छानबिन समितिको प्रतिवेदनमा प्रायोजित भ्रम सृजना गरिएको छ, जसको बारेमा निम्न बेहोरा ध्यानाकर्षण गराउन चाहन्छु।
हो एकदम
सभामुख महोदय, पोखरा महानगरले गठन गरेको छानबिन समितिको सदस्य हुनुहुँदो रहेछ एकजना दीपक प्रसाद आचार्यजी, उहाँ विज्ञ सदस्य हुनुहुँदो रहेछ र यो प्रतिवेदनपछि हामीले उहाँको विज्ञताका बारेमा बुझ्दा निम्न कुरा बुझियो।
हो।
उहाँ एक सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ।
साथीहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है।
मलाई आशा छ उहाँ सहकारीको अध्यक्ष हुनुहुँदो रहेछ। मलाई आशा छ उहाँ अध्यक्ष भएको सहकारीले नेपालमा प्रचलित रहेको ऐन कानुनको पूर्ण पालना गरेको रहेछ।
नै नै नै
उहाँ सहकारी सङ्घ कास्कीमा काङ्ग्रेसको भागबण्डाबाट सञ्चालक समेत हुनुभएको रहेछ।
हो।
उहाँ गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी हुन खोज्नु भएको रहेछ, तर पार्टीबाट टिकट प्राप्त गर्न असफल हुनुभएको रहेछ।
भिडियो लाइक गर्नु होला है।
उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध सहकारीको सञ्जालमा आबद्ध हुनुहुँदो रहेछ।
हो
यति मैले भन्नै पर्ने भयो। प्रतिवेदनमा भएको भनेर समाचारमा आएअनुसार मेरो नाम शङ्कास्पद ऋणी भन्ने बेहोरा छ अरे। अब प्रतिवेदनले शङ्कास्पद ऋणी किन लेख्यो?
गुड।
त्यो शङ्कास्पद ऋणीको बारेमा के बुझ्यो? के बुझ्न कुनै प्रयास गरेन र भ्रम सृजना गर्ने उद्देश्यले प्रतिवेदनमा राखियो?
हो
यो उक्त समितिले प्रश्न पार्ला भन्ने मैले विश्वास लिएको छु। प्रतिवेदन भन्छ कर्जा सारियो अनि गोर्खा मिडियामा रकम गयो। सभामुख महोदय, यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त?
एकदम राम्रो।
मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछ कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त?
भिडियो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला है।
अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो?
एकदम।
त्यसको प्रतिलिपि हेरियो कि हेरिएन? कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो? छानबिनको तरिका के हो? प्रमाण कसरी सङ्कलन गरियो? कसरी परीक्षण गरियो? कसरी यकिन गरियो? त्यसैले यो झुटको खेती नगरौँ र समस्या समाधान गर्नतर्फ लागौँ।
हो। हाई
सहकारी समस्या समाधान गर्न नेपाली काङ्ग्रेसले के गर्यो के गरेन सबैलाई थाहा छ।
नो नो
हामीले र सरकारले के गरिरहेको छ त्यो पनि नागरिकले हेरिरहेका छन्।
भिडियो लाइक गर्नु होला
सरकार र सत्ता अलग कुरा हुने रहेछ सभामुख महोदय।
एकदम।
हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ। काम गर्न आएको रासपामाथि ठुलो राजनीति गरियो, यसमा मलाई दुःख छ, खेद छ सभामुख महोदय।
गुड।
सहकारी ठगीको आरोप फौजदारी कसुर हो।
हाई
प्रचलित कानुनमा जुनसुकै ठगी होस् त्यसको न्याय निरूपणका प्रक्रियाहरू छन्, ती फौजदारी कानुनले हेर्छन्, ती फौजदारी कानुन हेर्ने आफ्नै संस्थाहरू छन्।
तपाईँ उताबाट जाउँ उताबाट।
ठगी सम्बन्धी आरोप दर्ता भएर विचाराधीन भएमा प्रहरी वा सम्बन्धित निकायले अभियोग लगाउन सक्छ।
ओके।
म त्यस्तो प्रक्रिया जारी भएको अवस्थामा अवरोध गर्ने मान्छे होइन, अवरोध गर्न पनि मिल्दैन।
भिडियो लाइक पनि गर्नु होला।
फौजदारी कानुनका आफ्ना विधि र प्रक्रिया हुन्छन्, त्यसमा राजनीति मिसाइनु हुँदैन, मिसिनु हुँदैन। कानुन सबैका लागि समान हुन्छ, यसलाई राजनीतिले प्रतिस्थापन गर्न सक्दैन। सभामुख महोदय, यो भनेको फौजदारी अनुसन्धानको प्रक्रियालाई संसदीय छानबिनले प्रतिस्थापन गर्न मिल्दैन।
एकदम
संसदीय छानबिन भनेको फौजदारी कानुन वा त्यसको बाहेकका नीतिगत या सङ्गठनात्मक प्रक्रियामा प्रश्न भए त्यसको निरूपण खोज्ने विधि हो।
राइट।
त्यसैले प्रचलित कानुनको अधीनमा रही, म उप फौजदारी कानुन र न्यायको अधीनमा रही कुनै पनि अनुसन्धान तहकिकातका लागि म तयार रहेको अवस्थामा नियमित कानुनको प्रक्रियालाई पन्छाउने, प्रतिस्थापन गर्ने हिसाबले वा अन्य कुनै उद्देश्यले संसदीय छानबिनका लागि बाध्य पार्ने कार्य अनुचित हो, अनैतिक हो, अराजनीतिक हो, अवैधानिक हो, अन्याय हो, अति हो र अत्याचार गर्नु हो।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला है। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला।
तर म यो अत्याचार, म यो अन्याय सहन तयार छु सभामुख महोदय।
रवि लामिछाने पछि म को को हुन्छु प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नु होला।
सम्मान्य सभामुख महोदय, म यो भरि सभामा मेरो मुखबाट यो जबरजस्ती पिलाएरै छोड्ने प्रतिपक्षको निर्णयलाई सिङ्गो देशले हेरोस् भन्ने चाहन्छु।
एकदम ओ
म तयार छु सभामुख महोदय। हात खुट्टा बाँधेर बोल्न नदिएर किन डराएको भनेर नाराबाजी, जोर जुलुम र मिडियाबाजी गरेर एउटा व्यक्तिलाई विषकुण्डमा चोपल्न खोजेको दृश्य संसारले हेर्नेछ।
भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला है।
बैठक बसेकै छ। समिति बनाउने कुरामा कहिले पनि विमति थिएन, कस्तो बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्ने कुरा थियो। आज पनि समिति बन्ने कुरामा धेरै हदसम्म सहमति भएका कुराबाट के कारणले प्रमुख प्रतिपक्ष विमुख भयो त्यसको बारेमा खोजी अवश्य पनि होला, त मैले भनिसकेको छु।
एकदम
तर संसद बन्धक नबनोस्, संसद बन्द नगरियोस्। बिना कुनै प्रमाण अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी यो देशकै सर्वाधिक मत ल्याएको एउटा जनप्रतिनिधिमाथि हल्लाको बलमा, मिडिया ट्रायलको बलमा खराब झ्याप पारेर मुखमा विष कोचिएको यो दृश्यको मूल्याङ्कन इतिहासले गर्नेछ।
हो हाई नो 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 भिडियो लाइक गर्नु होला है।
यो क्षेत्रमा रहेका, यतापट्टि रहेका संसदको यता साइडमा रहेका यी भर्खरै आएका नयाँ आगन्तुक सांसदहरूलाई हेर्नुहोला।
एकदम
यी नाति पनातिनी पुस्ताका सांसदहरूलाई के लागिरहेको छ होला? एउटा ठुलो दलले काहीँ कतै अभियोजनमा नपरेको, काहीँ कतै अदालतमा नभएको, प्रहरीमा दर्ता समेत नभएको, कसैले काहीँ कतै उजुर बाजुर पनि नगएको कुरामा निरन्तर सदन बन्द गरेर सदनबाट गाली गरेर नपुगेर सडकसम्म गाली गरिरहेको दृश्यलाई भर्खरै राजनीतिमा केही गर्छु भन्दै आएको यो पुस्ताले कसरी हेरिरहेको छ होला?
हाई बाबु यताबाट यताबाट। ओके
यो कुरालाई पनि इतिहासले अवश्य पनि मनन गर्नेछ।
भिडियो लाइक पनि गर्नु होला।
यो पुस्ताको राजनीतिको बागडोर सम्हाल्छु भनेर आँट गर्नुभएको।